मान्य श्री भीमबहादुर रावल, समय 10 मिनेट। मान्य सदस्यहरू, सर्वप्रथम
तर शासकीय स्वरूपको सवालमा हामी चुकेको र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने गरी शासकीय स्वरूप बनाउनु पर्नेमा हामी त्यो गर्न नसकेको दृष्टिकोण राखेको थिएँ। मैले सो सन्दर्भमा यसै सभाको यसै रोस्टममा उभिएर कुनै दिन शासकीय स्वरूपको बारेमा पुनः बहस हुने कुरा पनि राखेको थिएँ। राष्ट्रपतीय शासन प्रणालीको शासकीय स्वरूपको बहसको लागि पुनः फेरि त्यही कुरा स्मरण गर्दै म फेरि यो सम्मानित सभामा आह्वान गर्न चाहन्छु, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्वाचन प्रणालीमा जानको लागि सबैको ध्यान आकर्षण गराउन चाहन्छु।
तपाईँले यी सबै कुराहरू थाहा पाउनु भएको छ र थाहा नपाएको जस्तो गर्दै गर्नुभएको छ भने त्यो पाप हो। तपाईँले केही पनि कुरा थाहा पाउनु भएको छैन भने त्यो अक्षमता हो।
समय त सकियो।
म सकाएँ सभामुख महोदय। सङ्ख्या तपाईँसँग होला प्रधानमन्त्रीजी, तर यी दुवै अवस्थामा शासन गर्ने वैधानिक योग्यता क्षमता तपाईँले गुमाउनु भएको छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीजी, नेपाल कम्युनिस्ट पार्टीको स्वास्थ्यको लागि र सिङ्गो देश नेपालको स्वास्थ्यको लागि तपाईँ स्वास्थ्य लाभ गर्न गइदिनुहोस्। धन्यवाद।
हामीले
मान्य सदस्यहरू, सर्वप्रथम।
सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्ला स्थित लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रमा केही समय अगाडि भारतीय पक्षबाट हाम्रो नेपाली भूमिमा बाटो बनाउने, त्यहाँ आफ्ना क्रियाकलाप गर्ने कुरा सार्वजनिक भएको छ। यद्यपि हाम्रो प्रशासनको सक्रियताबाट, सरकारको निर्देशनबाट महाकालीमा अनधिकृत रूपमा निर्मित पुल त भत्काइएको कुरा हामीले सार्वजनिक समाचार माध्यममा सुनेका छौँ, तर त्यो क्षेत्रमा व्यापक रूपमा भारतले सडक बनाउने र आफ्ना कर्मचारीहरू र आफ्ना मानिसहरूलाई उपस्थित गराउने कुरा जारी रहेको स्थानीय रूपमा जनताले भन्ने गरेका छन्। यसतर्फ म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
46 सालमा हामी एकताबद्ध भयौँ, 30 वर्षको पञ्चायत टल्यो।